छ बोल्ने। वाक्कै भइसक्यो।
ए भैया।
ए, आऊ आऊ ज्वाइँ, आऊ, बस बस। होइन हौ, हिजो त्यहाँ दाहालकामा नि बातरी सुन्न गइयो। कता हो चाइनाबाट के रुडी आएको छ अरे कोरोना भन्ने, के साँचो हो? तिमीले सुनेका थियौ माइला?
अँ हौ, ठिकै भन्यो। अनि त्यस्तै त्यस्तै सुन्दै त म बुढै बुढै जाँदाखेरि।
ए होइन, यो चाइनाबाट बनिएको वस्तु चाहिँ नि साह्रै टिक्दैन भनिस्।
अँ, त्यो वस्तु नि टिक्नेमा टिक्यो भने टिकिहाल्यो, टिकेन भने चाहिँ दुई दिनमै खतम कुलुप जान्छ। टिक्यो भने चाहिँ लामो जिन्दगीसम्म टिक्छ, बुझ्यौ?
हो हुन त। त्यही त, यो चाइना पनि त छक्क पर्ने वस्तु बनाउँछ। हाम्रोमा पनि उहिले बाबैले चाइनाबाट एउटा रेडियो ल्याएका थिए। अहिले कोही कोही बेला अन गर्दा ट्याङ ट्याङ जुक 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 गर्छ, डरले बन्द गरेर राखिदिन्थे।
ए पिता, म पनि आज 10 दिन भयो, 2 महिना हुन लाग्यो र घरमा नि बित्तो छ, भल्टाङ भुल्टाङ केटाकेटी, यता भैँसी पनि ब्याउन आँटेका छ अरे। र म चाहिँ भोलि घर जानु पर्यो, कसैले हिसाब एउटा व्यवस्था गरिदिनु होला।
होइन हौ ज्वाइँ, यस्तो हल्ला खल्लामा तपाईँ कता घर जाने कुरा गर्नुहुन्छ? दुई चार दिन पछि जाने।
होइन त, घरमा नि बित्तो छ, सानो सानो भल्टाङ भुल्टाङ केटाकेटी, यता बुढी मान्छेले बाख्रा पाठा गरोस् कि केटाकेटी पराल सम्हालोस् कि
पिता,
पराल हालोस् कि।
ए पिता,
के भयो?
बजार गर्न भनेर उहाँ डिबिनी बजारमा गएको थिएँ, के बिमार पो आएछ त? उहाँ पुलिसहरूले गन्ठा लिएर उहाँ दोकान बन्द गर्न लगाउँदै थिए। अनि फेरि मास्क नलगाइकन त कतै जान दिँदैन रहेछ। दोकानमा पनि बाँसको उहाँ लगाइदिएका रहेछन् तगारो। अनि झन् हामीका ती घर छेउका लुटेका त्यो बिचरा सीता केही जान्दैन, लाटा मान्छे। अब केही बास पास नलाएका। अनि मैले पनि ती छेउबाट यो मास्क किनेर लिएर आएको, त्यो पनि चुडिएछ।
ओइ, अघि त यी त्यस्ता त छरछिमेकीको हलो जोत्दाखेरि गोरुलाई लगाउँथे सुसरी, अहिले त यो के मान्छेले लगाउनु पर्यो?
त्यही त सुन्नु परेको जिन्दगीमा।
त्यही त। ए ज्वाइँ, तपाईँको के त्यस्तो बित्तो छ?
भन्नुहुन्छ नि, मैले भनिहालेँ नि त, घरमा भल्टाङ भुल्टाङ छ सातवटा, यता खसीलाई घाँस हालोस् कि गाईलाई पराल हालोस् कि घाँस काटोस् कि, बुढी मान्छे कति बिजोग भएको होला।
यिनीहरूको त फेरि के को त्यस्तो हतार परेको घर जान पनि?
ऐ ट्याक्क ठुलो मान्छे बोलेको ठाउँमा राम्रो छ, ट्याक्क के बोलेको? यहाँ भैँसी ब्याउन लमतङ्ग परेको छ तिमीले खुसी काहीँ बर्सेनिका चचापोरा केटाकेटी सम्हालोस् कि भैँसी सम्हालोस् कि गोरुलाई घाँस हालोस् कि के गरोस्?
मान्छे त मरिन्छ कि बाँचिन्छ, तपाईँलाई त भुइँसीकै चिन्ता। कुन बुढाले मुख खुल्छ होला नि त।
आफूलाई चल्ने मुलुक केही छैन त। तिमीले त त्यही मोबाइल उयो गरेर मोबाइल ट्याक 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 हेर्छु बोल्छु, मुसुल चलाउँदा भइहाल्यो।
अब राम्रो कुरो भन्दा त त्यस्तै हो अब।
ओइ छोरी, त्यहाँ पानी लिएर आइज, बिरामीसँग मुख फुल्दै लाग्छ।
बुढाले मात्रै केटाकेटी खत्तम भयो।
अनि ज्वाइँ साहब, यसो भान्जाको दोकान पुगेर आउने र 1 केजी आँटा, 2 किलो रङ्गे चामल अनि 20 रुपियाँको राम्रो कालो पराल लिएर आउनु।
पैसा त पुग्दैन होला त।
पुगेन भने 2-4 रुपियाँ थप्नु नि जाने।
होइन, हिजो 5,000 उतारेको, त्यो पनि पैसा दिएका छैनन् र अब बाँकी नै गर्नु पर्ला।
अब मिलाउने न, तपाईँ त निकै जान्नुहुन्छ जाने।
पैसाको झोला नि कता राखिदियो, एउटा झोला लिएर जानु पर्यो।
यता रहेछ नि, यहीँ छ फेरि। अराउने बित्तिकै पसिना बाटो लागिहाल्छ। हाम्रो अस्ति फाटासित ज्वाइँलाई यति बाटो छ नि, भोलिदेखि किन बाहिर चाहिँ फेरि काममा।
हामीलाई पनि कम्ती अरिमटेका थिए र अहिले बिजोग भएर भिजेको मुसो जस्तो भइरहेछौँ नि।
पिता, यी पानी।
यसले
काका, यी पानी।
राख्दै म चामल खाँदैछु भर्खर।
भित्र चाहिँ बोली मिठो हुनु पर्यो, बाहिर त जेसुकै होस् नि।
हो हुन त असला मान्छेलाई नि काम नगरिकन राख्यो भने नि जिउ बिग्रिन्छ। त्यही कारणले ज्वाइँको जिउ बिग्रियो भने नि छोरीले घर खान सक्दैन, घरलाई छोरीलाई कष्ट पर्छ, नाति नातिनीलाई कष्ट पर्छ।
ठिकै भनिस्।
त्यही भएर ज्वाइँलाई काम गराउँदै गर्नुपर्छ।
होइन, अहिले यी ज्वाइँ भएर नि आफूलाई पनि अल्छी अल्छी लाग्छ, बुझिस्?
त पनि अराउँदो त नि, बेसी अराउँदो रहेछस् कि।
होइन, के पो हराएँ मैले भन् त?
होइन, ज्वाइँलाई नि त तँ दोकान जा, हाट जा, जा गर्दा ठिकै हो, सबै थोक काम गरेर ठिकै हो, त्यो गोबर सोर्न चाहिँ नलाउ त ज्वाइँलाई।
एउटा विशेष सूचना, कोरोना महामारी अतिमात्रामा बढ्नको कारण आज बेलुकी 6 बजेदेखि पुरै देशमा लकडाउन सुरु भएको छ।
लु,
त्यस बखत 6 बजेपछि कुनै व्यक्ति बिना कारणमा घुरफिर नगर्नुहोला, अन्यथा पुलिस प्रशासनले सिर्किनो लगाउनेछ। धन्यवाद।
हे हरे कृष्ण, के पो सुन्नु पर्यो अब?
फेरि म चाहिँ घरतिर लाग्नु पर्यो, मेरो कम्मरको अलिकति उ छ कि अहिले फेरि पुलिसले देख्यो भने माइकमा आवाज गर्दैछन्, कम्मर खुस्किने गरी हान्नु भन्छ, दुई हेर्दा कम्मर फेरि फुकाउनेलाई।
ओइ ओइ बेला पानी खाएर जा, कतै यो पानीले चाहिँ तँलाई बचाउने हो कि? पानी खाएर जा।
ठिकै भनिस्। लागे भैया बाबुहरू।
ल जा जा जा। यसलाई चाहिँ त पाता फुस्किने गरी दुईटा डन्डा हाने चाहिँ हुन्थ्यो पुलिसले। लग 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 हिँडेकै हिँडेको गर्छ, यसले चाहिँ बिमार ल्याउँछ भन्ने चाहै परिसक्छ, फेरि बेलामा चाहिँ आएको आइ गर्छ। हे भगवान्,
सीताजी सुन्नुभयो होला नि, अहिले माथि के के भन्दैछ, अहिले बजारमा पनि दुनियाँ डाङ्गा डुल्नु पुलिसहरूको।
हजुर।
मलाई चाहिँ के कसरी हुन्छ, त्यो भिडिपी सेक्रेटरीसँग कागज लेखाएर हुन्छ कि गाउँबुढालाई भनेर हुन्छ कि त्यो थानामा गएर भनेर हुन्छ कि कसरी हुन्छ, मलाई घर पठाइदिनु पर्यो। मलाई हेर्नु चिन्ताले एकदम ढाँटै दुख्छ छोडो।
ज्वाइँ हो, त्यत्रो चिन्ता नगर्ने न।
मैले त्यहाँको त्यत्रो चिन्ता गरेको छु, यहाँ त बस्नु खानु त्यही गोबर सोर्नु दाना काट्नु त्यही त हो नि। काम त के चाहिँ गर्नु पर्दैन, त्यही कहिले काहीँ दाउरा चिर्नु, खसीलाई घाँस हाल्नु, नानामा गाखेर पुऱ्याइदिनु, त्यही त हो। अर्को के पो काम छ र?
सुन्नुभयो, हाम्रो शीतलमा पनि बिमार आइसकेछ।
हँ? खोइ कसलाई के भयो?
उहाँ चन्दे भाइलाई कोरोना भयो अरे।
हँ? चन्दे भाइलाई कोरोना भयो?
बिहानै माथि मर्दाखेरि त्यो भाइलाई पनि एउटा माका माथि अरे, त्यहीँबाट कोरोना फैल्यो अरे।
ला हो र, खै म यसो बुझेर आउनु पर्यो, बुझिस्?
पर्दैन जान, बुझ्न भनेर उहाँ सँगै डाक्टर ल्याउनु होइन, तीमाथि मुख जोठ्याएर बोल्ने बानी छ।
ओइ फुकुले, तेरो त्यही पाइपुरे कुराले हुँदैन, बुझिस्? खै गाउँमा मर्दा पर्दा जति जान सकिएन भने के बाँसको मर्द यत्राको लिएर जानु छ?
भङ्गे बुढा जाऊ जाऊ, तिमीसँग र बुढाबुढी गोपालसँग बोलेर जोड्ने मान्छे को छ र यो शीतलमा?
ज्वाइँ हो, त्यसै बस्छ, चिन्ताले टाउको खान्छ। यसो दाना काट्ने न काम अघि बढाउने। म त्यहाँ चन्दे भाइको खबर लिएर आउनु।
हुन्छ नि, म काटिहाल्छु नि, गर्ने भनी त आएको हो नि। लौके ढुक्क हुन्न नि, सारा भट्टो बसे जस्तो। यस्ता लफुवा चाहिँ जीवनमा कसैका नपरुन्। हे भगवान्, होइन हौ, मान्छेलाई अप्ठ्यारोमा पऱ्यो भन्दैमा यस्तो हुने हेप्न त हुँदैन हौ। तीमाथि त यो घरको ज्वाइँ पो हुन्छ। होइन, हिजो अस्तिसम्म त भान्जा दोकान जा, झोला बोकेर जा भन्थे, ठिकै थियो। र जति दिन बित्दै गयो अहिले त दलानी बुढा घाँस काट ज्वाइँ, गोबर चोर ज्वाइँ, दाउरा चिर ज्वाइँ, राजु दाउरा बेच्ने ज्वाइँ, मामा गाँठो ल्याइदिए ज्वाइँ, आफू चाहिँ नि कन्टेलापुर घाममा जिउकाएर कति दिन चल्नु म? हे भगवान्, तिमीहरूले ज्वाइँ भन्दा कहिलेकाहीँ यसो हात दुखेर काटेर खुवाए पनि त हुन्थ्यो नि। छैन, सधैँ मही र सागमा तातो लागेको छ। अस्ति कोही कोसँग फोकटमा के जाने माछा लिएर आएछन् एक पुवा, त्यो माछा आत्तिएर खाने भएर काँडो अड्केर झन्डै गुस्सा आँखामा लाग्यो। सँगै बसेर भात खाइदियो, त्यो भाग्य राम्रो थियो। जुठो हातले ट्याक्क घाँटीमा हानेको, त्यो बुझी हालेको मार्बल जस्तो मुखबाट काँडो निस्केको, सासु औँठामा झनै परेन। काँडो नअड्केस् पो किन र? कतै त्यो घाँटीमा त्यो पमलो मही र साग मात्रै पस्छ नि, कहिले काँडो हड्डी भनेर देखेको भए पो। अब भएन, बुढी मान्छेलाई फोन गरेर सब कुरा भनेर यो घरबाट सुकुन्चा खोल्ने बेला नगर्ने मलाई भएन। अब लकडाउनले आरम्भ भयो भने म यो घरको ज्वाइँ होइन, हलुवा चाहिँ हुने म। तीमाथि अस्तिको काँडो अड्किन सकिन्थ्यो भने तेरो दिन तीमाथि अरू बस्नुपर्छ। हे भगवान्, रूपा रूपा
रूपा रूपा कहाँ माइतीको नाम।
ए कुन गाउँ पुगेको होला, कुन चाहिँ बोर्डको मिटिङ हो कि कसो आइबीले कल्ला बोकेको मान्छेले कल्ला कहिला कसो अब छोटो छैन, कसो मसिन खाना बाँकी हो।
हेलो,
हेलो हेलो रूपा,
भन्नु।
मलाई तिमीले कुन दिनमा ससुराली पठायो?
किन के भयो?
मैले एक दुईटा काम भनेको त भिन्नै कुरो, साबुनले ज्वाइँ, सराफले ज्वाइँ, सेम्पूले ज्वाइँ, सुर्तीले ज्वाइँ, त्यो मात्रै भएको त भिन्नै कुरो। गलेनीबाट घाँस काटेरले ज्वाइँ, झाउबत्ती ज्वाइँ, गोबर स्वर ज्वाइँ, तीमाथि आफूले एक थान सुर्ती खान नपाएर अस्ति दाहालको बिउ 100 मुठा काटेर ल्याएका पैसा नै तिम्रा बाउले गर्न खोजेको म होइन हो। अब यहाँ बस्ने सक्दिनँ यार, मलाई नै लाज लाग्न जस्तो लाग्छ हो। हेर, लकडाउनमा अड्किएको यो खड्काको ज्वाइँ भन्छन्, अहिले त हामीलाई गर्दै गाउँभरि हिँड्छौ भन्नु थाले मान्छे।
हो नि त, आउन पनि सक्नु पर्यो नि त। पुलिसले हिजो भक्ति दाजुलाई पाता फुस्किदियो।
पाता फुस्क्याओस् कि गडिलो भाँचोस्, हेर म आउँछु आउँछु, म हिँडेरै भए नि आउँछु, म सक्दिनँ तिम्रा बाउ घरमा बस्न।
ल मर्जी गर्नु।
हेलो हेलो हेलो, यो आइबीको जात राम्रो कुरो त भन्नै हुँदैन, कुनै त माइतको कुरो त नि गर्नै हुँदैन, चट्टै फोन काट्ने। के भन्नु र, कहाँ कुरा जोता खाने, कसो मिटिङ खाँदा छ, कुन बोर्डको मिटिङमा पुग्नु छ, के छ, के भन्नु। हेलो साला एक छाक खानु पर्यो, तिन छाक खाएर अर्का घरमा कहिले नबस्ने। हे भगवान्, हे भगवान्, यो कस्तो मेरो कर्मले टिपेको हो खतरनाक, कस्तो सोच्छ मेरो। फेरि त्यसमा के नानी काटेको छ क्या,
कभर भएन भिडियो।
कति हाँसेको आइको लोभी बुढाले, लोभी बुढाले
दाजु, तपाईँ घरै हो?
त्यही त भन्नु पर्यो नि, 2 महिना भयो अड्केका हो नि, लकडाउनमा आएर अड्के। म त यहीँ बसेको बसेको, बस भाइ बस
दाजु बस्नुपर्छ।
बस बस।
आओस्।
म त अब जान काट्दिनँ, मैले फेरि अहिले आएर ख्याङ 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 ख्याङ।
अनि तपाईँको घर चाहिँ कहाँ पर्यो भन्नु त?
मेरो घर त तिनसुकिया हो नि,
तिनसुकिया भनेपछि त तपाईँ पनि लकडाउनमा मजाले अड्किनु भयो।
मजाले अड्के भाइ, म बहुत मजाले अड्के, मेरो दुःख कुरो भन्नु सक्दिनँ।
दाजु मेरो पनि त हालत खराब भइसकिहाल्यो नि त। म बिहारदेखि 2-4 रुपियाँ पैसा लिएर यहाँ बजार व्यापार गर्न आएको थिएँ। यो डिभिनी बजारमा एउटा सानो सुकुमारको दोकानको छेउमा एउटा नापितको दोकान देख्नुभएको छ? हो त, दोकान खोलेको थिएँ।
के कसले सुकुमारले कसले?
उहाँ अहिले कोरोना कि फरोनाले त सबै मेरो ताला मारिदिइहाल्यो नि त।
ए अनि
अनि मेरो त अहिले बेहाल भएको छ दाजु।
तपाईँको त बिहारपट्टि चाहिँ करुणा छैन?
बिहारको त कुरा नगर्नु दाजु। उहाँ त मेरो साथी रामबहादुरले उहाँ तातो किराँत भनेको सुनेछ, कहिले नखाने मान्छे भक्कु खाएर श्रीमतीलाई यसरी हानेछ नि त दाजु, के भन्नुहुन्छ? अनि फेरि त्यो मेरो झपट राम, झपट र मेरो हो। त्यसले फेरि के गरेछ भने लाइट निभाउनु भनेको सुनेछ, यो थाल बजाउनु भनेको सुनेछ, टिन बजाउनु भनेको सुनेछ। सबै थाल टिन ढङ्गामा ढुङढुङ पार्ने भएर गाईगोरु सबै खेदाएर खोजेको खोजेछ। यस्तो ब्याज छ नि ब्याज। यस शीतलमारीमा त दाजु बहुत शान्ति रहेछ, बहुत शान्ति।
यहाँ त शान्ति छ। ए यहाँ के अब म श्मशानमा अड्केर घाँस काट्नुपर्छ,
बिहानै भएको रहेछ दाजु।
भैँसीको गोबर सोर्नुपर्छ, मेरो त केही हतियार छैन।
हो,
कतैतिर जे भए पनि त्यहाँ दोकान रहेछ, दुई चार पैसा इन्कम रहेछ। म त यहाँ फकटिया भएर बसेको छु।
त्यसै हो दाजु।
माथि उठाउनु पाए अझै मजा हुन्छ। अलिक माथि उठाउनु पाए अझै मजा हुन्थ्यो।
अरे ओ बबुआ, कैसन बा?
अझै माथि उठाउनु पाए अलिक मजा हुन्थ्यो
नमस्ते दाजु।
नमस्ते नमस्ते।
भने।
बस्नु दाजु, तपाईँको आशीर्वादले त चल्दैछ दाजु, त्यो पनि बन्द भइहाल्यो।
रोक रोक। अहिले स्टेजमा त रेड हरियोमा देखियो।
ठुलो झन्झटमा फसिहालेँ दाजु। न त आफ्नो देश जान पाएको छु, न त मजाले कमाउन पाएको छु।
तपाईँहरू तातो आउनुहोस्, म भित्र जानु। जानु जानु जानु, भित्र काट्नुहुन्छ।
के भन्नुहुन्छ दाजु, प्यार भएको छ मेरो त।
तपाईँ त अब दिनभरि सपना देख्दै ठिक होला।
दाजु म अगाडि बितेको थिइनँ नि, पुरै शीतलमारीको मान्छेले यस्तो तिर खेल्ने बनाइदियो। साँच्चै भनेको
अनि निकै आएन केटाकेटीलाई सपना सोध्दै हिँड्छस् अरे।
दाजु पनि साङ्बादिक नै भइहालेछ। जिन्दगी चल्ने भनेकै सपना हो, चाहे पिर होस् या तिर होस्।
हो हुन त ठिकै भनिस्।
दाजु म अगाडि आफ्नो धन्दा बढियासँगले चलाउँदै थिएँ, तर मलाई कसैले मजाले बिगाएर थाहा छ तपाईँलाई?
कसले भन्न त?
मलाई बिगाएर त एकमात्र सरकारले बिगायो। साँच्चै भनेको दाजु, सरकारले बिगायो। अरे कोही बेला भन्छ एनआरसी चाहियो, अरे त्यो टाइममा त यस्तो झन्झट दाजु, जेरेस गर्दा गर्दै मैले त केही नपुगेर धोती पनि जेरेस गरेँ, गन्जी पनि जेरेस गरेँ, दाजु साथीहरू जेलमा छ नि जेरेस गरेँ यसलाई, यस्तो झमेला गरिदियो नि दाजु। अनि कोही बेला भन्छ भ्याक्सिन लगाने दुकानमा गयो, अनि म के गर्नु भन त दाजु? अनि फेरि नियम बनाउँछ कसो जान्नुहुन्छ, 5 बजी दोकान खोल्नु अरे, 11 बजी बन्द गर्नु अरे।
लडे हात
म उठ्छु 9 बजी, नुहाउँछु 10 बजी, पूजापाठ गर्दा 11 बज्छ। अनि म दोकानमा जाँदा के गर्नु, दोकान बन्द गरेर घर गएको। अनि म के गर्नु भन्नु त? अनि कैँची झोलामा हाल हो, काइँयो झोलामा हाल हो, बाटामा कसैलाई भेट्यो भने त्यसैलाई कपाल काटिहाल्यो। उपाय छैन दाजु, म त बर्बाद भइहाल्यो। अनि उहाँ बुढी फोन गर्थे, पैसा पठाउनु न भन्थे। अनि यता आफू भन्छु पैसाको गाछ रोपेको छु, कलिलो कलिलो फल्दैछ, ठुलो भएपछि तिमीलाई पठाइहाल्छु भनेर ढाँट्थेँ। के गर्नु, बुढी पनि लागि लागि फेल।
पछाडि टोक्यो बे।
होइन खै नि दाजु, हाम्रो बिहारमा त खुब चल्छ यो, यो भएन भने त काम चल्दैन दाजु, यो त मल्नै पर्छ। अनि त्यतिकैमा सुन्नु न दाजु, त्यो शीतलमारीको मान्छे पनि छक्क छक्क पर्ने खालको रहेछ, बुझ्नुभयो? मलाई त बुद्धि दिन यति मान्छे आउँछ नि, त्यो दोकान खोले, कपाल काट्ने दोकान खोलेको, कोही भन्छ बाइक बनाउने दोकान खोल्नु नि भन्छ। अनि यस्तो यस्तो उल्टा बुद्धि सिकाउने भएर मलाई एउटा मान्छे आएर के भन्छ, भाइ काम नगरी लखपति हुन्छेस् भन्। मैले पनि भने साला सुती सुती लखपति हुने बुद्धि छ भने कसले बोक्छ यो काइँयो, कसले बोक्छ यो कैँची, अनि फेरि आफ्नै देशमा गइहाल्छु। त्यही कारणले दाजु यस्तो हालत भएको छ मेरो।
ए भएछ अब।
अनि सुन्नु न दाजु, त्यसले फेरि बुद्धि कस्तो दिन्छ मलाई, 10 हालिस भने यति भेट्छेस्, 50 हालिस भने यति भेट्छेस्, 100 हालिस भने यति भेट्छेस्, 1000 हालिस भने यति भेट्छेस्। अनि यसो सोचेँ दाजु, छिटै लखपति हुने धन्दा छ होइन यसमा। अनि मैले यसो पैसा दिँदिनँ 1000 1200को खेल्दा खेल्दै नि दाजु, एउटा सानो सानो ऐना त थियो, त्यो पनि बेचिहालेँ। घुम्ने दोकान थियो, घुम्ने दोकानको तक्ता सक्ता पनि बेचिहालेँ। टिन रहेको थियो, टिन पनि त सुकुमारलाई नै दिइहालेँ। अहिले त दोकानमा मेरो केही छैन, पिरा एउटा थियो, त्यो पनि एउटालाई बन्धकी दिएँ दाजु, काइँयो र कैँची मात्र छ। बर्बाद छ मेरो जिन्दगी दाजु।
चढ चढ न, म टोकेर हात
हो हुन त ती खेलाले नि यस्तै कसैले त लखपति हुन्छ कि, तर काट्ने हो त कटाउने फेरि करोडपति भइसक्छ, बुझ्यौ?
दाजु पनि हुन त ठुलो मान्छे बनिने खालको हो नि त, कहाँबाट भाइले चाहिँ दुलो परिहालेछ। बस्नु अब म महेन्द्र दाजुको कपाल काट्न आउँछु।
ए महेन्द्र भाइको अघि भालु उठ्दै भएर स्कुटी लिएर हिँड्दै थियो।
मलाई महेन्द्र दाजुको भाउजूले फोन गरेको गरेछ, महेन्द्र दाजुको कपाल लामो भएर आँखा छोपो अरे, अनि स्कुटीबाट पनि लडिहाल्यो अरे। अब महेन्द्र दाजुको पनि काट्छु, पल्लोपट्टि विनोद दाजुको पनि काट्न आउँछु।
ए सुन त, उहाँ बजारमा लक्ष्मण दाजु पनि भन्दै थिए कपाल काट्न।
लक्ष्मण दाजुले त मलाई जनाइहाल्यो नि दाजु।
के भयो?
यताबाट आउँदै थिएँ म, लक्ष्मण दाजुलाई राम्ररी चिन्दैन, बुझ्नुभयो? त्यो बल्ले बल्ले भएको मान्छेलाई त म जानेको थिएन।
हो
यताबाट आउँदै थिएँ, लक्ष्मण दाजुले बबुवा बबुवा भन्नु। मैले के भयो दाजु? ए बबुवा मेरो कपाल काट्न छ। मैले कपाल काट्न छ त काटिहाल्छु, म कपाल काट्ने मान्छे हो।
हो।
अनि दाजुले भन्छ बबुवा यहाँ बस त, म बसिहालेँ।
गौमूत्रको टापु जस्तो पो रहेछ।
ए हो र?
जानु
कपाल गफ गर्छु कि अब कपाल काट्न पाउनु।
पचार मिनट दाजु, पचार पचार बेलैछ। म महेन्द्र दाजुलाई खबर लाग्छु।
500 कहिले भएको थिइस् कि?
होइन, पत्याउनु भएन भने भोलि महेन्द्र दाजुलाई हेर्नु हो खबर लागेको।
जा जा जा।
के फोटो खिचिन्छ न कि लिप बोल्छ नि।
ओइ सरिताकी आमा, सरिताकी आमा, कहाँ मरी? यो त आइमाई मान्छे अब कुरा गर्दै होला र घर पल्लो घर पुग्दै ठिक हुन्छ। ओइ सरिताकी आमा,
के भयो, निकै अप्ठ्यारो परेर बोलाएको छ नि?
ओइ सुन्न, त्यो चन्द्रे भाइलाई कोरोना भएको साँच्चै हो रहेछ। अहिले उनीहरूको घरमा प्रशासनले आउन जान छुवाछुत सबै बन्द गरेको छ, बुझिस्?
ला, के कसम हाम्रो छेउछाउमा आइपो भने त म त मर्छु होला डरले। हे भगवान्।
थुक्क लाटी, जो डर गया वो मर गया, बुझिस्? तँलाई त्यत्रो साइकलमा अगाडि केरियरमा हालिहाली त्यो सोले फिल्म देखाएको बिर्सिस, लगेर ढेकेको थिइनँ। जा गएर तातो तेल लिएर आइज जा।
हुन्छ हुन्छ, खाटी नबुझ्यो नि बेलुका बेहुलाको बेहुलै, घर पनि फेरि बाटाको छेउमै घर होला, चिनचिन्न मान्छे।
ओइ अहिले खेतको माझमा घर भएको भए नि हामीहरूका घरमा कोही आउँदैन, कस्तो ठाउँमा घर बनाएका, बाबुआमाले नि कस्तो ठाउँमा दिएछन् भन्तिस होला। त जस्ता आइमाईलाई नि जति गरे नि जस छैन, बुझिस्?
ए काका, ए काकी,
राम राम, हरे हरे, कति आएका हौ मान्छे पनि यही घरमा।
ओ ए भाइ आऊ, बस बस, आऊ भाइ आऊ। ओइ सरिताकी आमा, ओइ एक महिना चामल लिएर आइज, यहाँ माग्ने भाइ आएछन्।
ए दाजु, मलाई यसो गर्नु न, चामल होइन कि यसो 10-20 रुपियाँ नभए 1-1.5 किलो साई बोकेर दिनुहोस् न।
ओ भाइ, तिमी माग्न आएका कि डकाइत गर्न आएका? ओइ दान भनेको त आफ्नो सामु सम्झाइ पो हुन्छ त।
दाजु, कुरा त ठिकै हो कि, तर मलाई नि बिकानेर अल्छिया बनाउने ए सरकार हो, थाहा छ?
ओ भाइ, कतै काम धन्दा गर्नु नि, यी 750 कामका तिग्रा बोकेर माग्न हिँड्न तिमीलाई लाज लाग्दैन हँ? अनि दोष चाहिँ भने फेरि सरकारलाई दिन्छु।
किन काम गर्नु? सरकारले खानालाई चामल, बस्नलाई घर, महिनाभरि चल्नलाई पैसा, 200 टके लेटिङ गर्दैन, तर काम किन गर्नु भन्नुहोस् त? काम गर्ने भन्दा त नि माग्ने नै भनिछ, थाहा छ?
कुरो त ठिकै भनिस्, आफू पनि एक करुणा नामक हुन्डरीले टाकान टुकुन पारेपछि त तेरै वृत्ति अपनाउनु पर्छ जस्तो छ।
ए हुन्छ दाजु, भोलि बिहान उठेर नि त तपाईँ म भएकोमा आउनु कि तपाईँलाई एक नम्बर भिखारी बनाइदिन्छु, थाहा छ?
ओइ मलाई ल जा जा,
यो दसैँ लागिरहेछ, भोलि आउने हो। लु दाजु, नमरी बाँचेछ भने फेरि भेटौँला, म जान्छु है।
हुन्छ हुन्छ,
भाइ, चिया खाएर देऊ।
ए काकी, नाम पर्यो भोला, ए हातमा झोला, यो चिया चाहिँ नखाउँ होला, यसो बजारतिर गएर कालो कफी खान्छु होला। लु अब मलाई अबेर भयो, बाटो लाग्छु होला। लु लु।
जाऊ जाऊ। होइन हो, यो माग्ने हो कि अर्थकै हो बुढी मान्छे?
के जान्नु अब? के अरे? खै तिम्रो घरमा पनि कस्ता कस्ता आकृतिका मान्छे आउँछन् आउँछन्।
त्यही त हौ। ओइ बुढी मान्छे सुन्न, अब गाउँका केटाहरूलाई नि सरकारले ल्याउने व्यवस्था गर्दैछ अरे। अहिले चन्द्रे भाइकामा त्यही आलोचना हुँदै थियो, कतै हाम्रो त लट्ठा पनि आउँथ्यो कि यसो फोन गर्नु थियो नि तैँले।
हिजो फोन गरेको थियो, उसको त्यहाँ बिमार त्यति फैलेको छैन अरे, त्यही पनि घर आइज न त भनिरहेछु।
हे भगवान, न पैसा पठाउँछ न घर आउँछ, यस्ता बिग्रेका सन्तान त कसैका नहुन्। बुच्चेलाई चाहिँ उहाँ पैसा खुवाएर बसिरहेछ को नि?
छि, के बोल्नु भएको?
के भन्नु त अब?
छोराले पैसा पठाएन भनेर त्यस्तो भन्नु हुँदैन। पैसा नपठाएर के भयो त? आफ्नो शरीर डह्रो पारेर आयो भने भइहाल्यो।
ओइ तँलाई पर्यो।
हे भगवान, कस्ता दिनकाल आयो हौ। मेरा त हातले काम गर्नै छोडिसके।
ओइ बुढी, डराएर केही हुनेवाला छैन बुझिस्, हामी एक दिन मर्नै पर्छ।
आमा बाटैबाट भए नि यसो घेरमा जाम ल। म त्यो भर्ना गर्न गएकी, पास पनि लाग्नु पर्यो।
गई गई यो
काम गरिसक्छु, तपाईँ काम गरिसक्नु अनि जानुपर्छ।
गई हेर, मलाई त जान दिन्न डरले, आफू गइदिए त ढुक्क भइहाल्थ्यो नि।
नमस्ते काका, नमस्ते काकी।
हजुर।
नमस्ते बहिनी, नमस्ते। अलिकति पर बस्नु त।
बहिनी, अनि यो के बिमार साँचो हो?
तपाईँ पनि कुन देशमा हुनुहुन्छ? भारतमा मान्छे थोरै मरिसके। ए, यो सेनिटाइजर त दिनै पो बिर्सेँ।
त्यसैले। अनि नानी, त्यो गङ्गाजललाई के टाइगर अरे?
काका पनि जमाउनुहुन्छ। यसलाई गङ्गाजल होइन, यसलाई सेनिटाइजर भन्छ। यो हातमा दलिराख्नुपर्छ, भाइरस आउँदैन।
ए, पञ्चामृत भनेर खान आँटेको थियो होला, जल मजाले जल। कहिले देखेकी भए त। अनि नानी, यो अङ्गनवाडी कर्मीहरूलाई चाहिँ साह्रै साह्रै बिजोग पारिरहेछ नि सरकारले।
नभन्नु न काका, अहिले हामीलाई सरकारले यत्रो ठुलो निर्देश दिएको छ कि कोही परदेशबाट आयो भने तिनीहरूको नाम ठेगाना, कोही गाउँमा ज्वरो सर्दी लाग्यो भने तिनीहरूको नाम ठेगाना लेख्दा लेख्दै समय गर्नु थाहा नै पाइँदैन।
ए
कहिले भातको मतलब पोस्दै बोलाउँछ, कहिले भात खाता खाँदै बोलाउँछ। सोचेको बेला पनि काका मलाई यो नोकरी नै छोड्नु जस्तो लाग्छ, तर के गर्नु, यही नोकरीले गर्दा घर चल्छ। घर छेउमा दुर्गा पूजा आएको, त्यही पनि टाढा पार्नुहुन्छ काका। म त धेरै चिन्ताले गर्दा होला मान्छे नै पुतली र पुतली भइसकेको छु।
हो,
भान्जा, ए भान्जा,
अब आयो मेरा आमा, यी पढ्ने मामा अलिकति मेटेर भएका छन्, फेरि हामीले केटीहरू आएको देख्न हुँदैन, पिठी लागिहाल्छ।
भान्जा, ए भान्जा,
नमस्ते नमस्ते।
भान्जा,
अनि मामा यता बस। यहाँ बाहिर के भन्दै हुनुहुन्छ, तिमीले रिङ काटिदेऊ।
भान्जा, तिमीलाई मामा ब्रान्डेडका गोली खान्छ भन्दा तिमी जे पाइ त्यही नभन, बुझ्यौ नि? हुनसक्छ म के अरे एलपी स्कुलमा 14 खेप फेल भएको, तर तिमीलाई के थाहा मैले किन फेल भएको भनेर?
किन
खिचौडी खानको लागि, बुझ्यौ नि? हुन सक्छु म मान्छे नपढेको, तर देश विदेशका कुरा बहुत खबर राख्छु, बुझ्यौ नि?
भइहाल्यो नि त मामा, ल जाऊ जाऊ जाऊ, भोलि हाँस पूजा छ, भोलि आउनु।
होइन भान्जा, यो तिमीले बिग्रेको गाई ठेल्दैछु क्या ठेलिरहेका?
होइन, यहाँ कोरोनाको कुरो गर्दै हुनुहुन्छ नि त, कसरी के गर्ने यहाँ बाहिर बुझाउँदै हुन्छ, तिमी जाऊ न जाऊ।
तिमीले नि यो पगडा रुङ्गा लगाएर केही पनि जानेका छैनौ, बुझ्यौ नि? देश विदेशमा कुकुर मरे जस्तै मान्छे मरिरहेछ, तिमीलाई के थाहा?
वा, मामा पनि निकै जान्दा रहेछन्, त्यही घरतीमा त सुनेका थियो होला नि त।
भान्जा सुन भान्जा, यो कोरोनालाई नि गन्ठा मुङ्गा लगाएर हुन्छ कि एकदम घुर लगाएर हुन्छ कि कुकुर लगाएर हुन्छ कि यसलाई भागा पर एकदम चाइना पुऱ्याउनु पर्छ, बुझ्यौ नि?
हुन्छ हुन्छ मामा, भोलि आउनु, भोलि हाँस पूजा पनि छ, भोलि आउनु।
होइन भान्जा, एउटा कुरा भन्नु थियो मलाई, के अरे यो कोरोना खेलाउनको लागि नि म तिमी चाहिँ आउनुपर्छ नि फेरि।
ल ल हुन्छ, जाऊ जाऊ मामा, जाऊ त जाऊ।
ल त भान्जा, welcome to good night, फेरि आउँला।
बहिनी खराब नपाउने, मामा अलिकति फुस्किएका छन्, दुई चार दिन हराएर ढुक्क भएर थियो, फेरि कहाँबाट फुत्तै निस्केर अहिले पिर एकदम माने वाक्क लगाउँछन्, के गर्नु?
त्यही त काका, बिचरालाई थाहा रहेन रहेछ, यो लाइट निभाउन, थपडी मार्न, थाल बजाउन यो त कोरोनाको लागि होइन त, यो त स्वास्थ्यकर्मीलाई उत्साह जोगाउनको लागि मात्र हो।
ए ए त्यसो पो रहेछ।
सुन्नु काका काकी, देशभरमा कोरोना फैलिएको कारण स्कुल, कलेज, गाडी तथा मान्छेहरू पनि बिना कारणमा हिँड्न मना छ र सरकारले पनि हामीलाई थुप्रै नीति निर्देशनाहरू दिएको कारणले
खतम।